लोकल दाल साथीभाइ, लोकल मुन्टा, लोकल किनेमा, अनि यो हरियो खोर्सानी, निम्बु, अनि मुला र पाडे हाम्रो हिजो गोर्खे हाटको छुर्पीको अचार। साथीभाइ, के कसो लाग्छ, लाइक, सेयर, कमेन्ट्स गर्न नभुल्नुहोस् भन्दै आजको लन्च मैले लिएँ ल। मुला, निम्बु, गाजर, मरमसला हालेर मुलाको अचार साथीभाइ ल, मुला र छुर्पीको। मलाई अस्तिदेखि इच्छा लागिरहेको थियो साथीभाइ गोर्खे खाना खानु, किनभने माछा मासु बेसी भयो, त्यसले गर्दा लोकल सिमराया एक मुन्टा इस्कुसको अनि निम्बु अनि किनेमा, छुर्पी र मुलाको अचार लोकल। मुलाको अचार, छुर्पी, निम्बु, मरमसला हालेर बनाएको साथीभाइ। पोर्क लभरमा वाक्कै भयो, अलिकति फ्याटी लिभर पनि भएको जस्तो भयो, त्यसले गर्दा चाहिँ एकदम हेल्दी फुड खाने विचार गरेको छु। र यो दाल
स्किन सबै निस्किँदैछ है। के एउटा उयो गालामा चाहिँ दाग परेछ।
साथीभाइ, लोकल खाना आज ल, किनेमा, छुर्पी मुलाको अचार अनि इस्कुसको मुन्टा हिजो गोर्खे हाटबाट ल्याएको, अनि मही पनि ल्याएको थिएँ, मही त बिहानै खाएर तुरिदिएँ। अन्त अहिले अब ल
1 केजी ल्याएको मही कस्तो मिठो थियो है। 50 रुपियाँ केजी पाउँदो रहेछ भन्दैन न गोर्खे हाटमा।
तपाईँको मही चाहिँ 50 रुपियाँ केजी गोर्खे हाटमा पाउनुहुन्छ, एकदमै प्योर, एकदमै अर्ग्यानिक। मुन्टा पनि त्यस्तै, छुर्पी पनि त्यस्तै।
मकै पनि ल्याएको थिएँ मैले।
अझै के के ल्याएको थियो ल्याएको थियो, अब सबै देखाएर नि मिल्दैन होला। मासु भात त्यो मरमसलाले वाक्कै भयो साथीभाइ कि। फुड लभरमा आफ्टर लङ टाइम आइदिएको साथीभाइ। प्योर भेज है यो चाहिँ साथीभाइ, प्योर भेज। सबै सबैलाई गुड आफ्टरनुन भन्दै।
भात हालिदिउँ?
भात किनेमा।
अब किनेमा त कम्ती भयो, आधी मात्रै पकाएँ त। अलिक भन्नु।
Thank you guys, सबैजनाले भ्युज गरिदिनु भयो।
हेरिदिनु भयो। आजको मेरो गुड आफ्टरनुनको लन्च चाहिँ यतिमै समाप्त गर्दछु। जय गोर्खा।